अरू चाहिँ नि केही कुराहरू महत्त्वपूर्ण कुराहरू यहाँ उठाएका छन् साथीहरूले। ए सरी, केही कुराहरू महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। शम्भु थापाजीले महत्त्वपूर्ण उठाउनु भएको छ। म राजधानी एप्समा मलाई सुन्दाखेरि, साई आयोगमा सुन्दाखेरि उहाँ मलाई भेट्ने पनि आउनुभएको थियो। मलाई चाहिँ नि उहाँ वकालत पनि गर्नुभयो। मलाई चाहिँ अहिले उहाँले शङ्का गर्नुभएको छ, यो संवैधानिक आयोगले गरेको नियुक्तिको सम्बन्धमा के भनाइ छ भनेर उहाँले भन्दाखेरि मलाई के भन्न चाहन्छु भने यो संविधान नै यो व्यवस्था छ, एउटा व्यवस्था के छ भनेदेखिलाई सुनवाई समितिले सुनवाई गरेर पास गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ नि अर्को पनि के लेखिएको छ भने 45 दिन के कारणले 45 दिनभित्र सुनवाई हुन सकेन भने त्यो सुनवाई भए सरह हुन्छ भनेर कारण हालिएको छ त्यहाँ। त्यस कारण त्यो भएको कारण के भयो भन्दाखेरि अब जहिले पनि उनले अघिल्लो पटक पनि ठिक 45 दिन कटाएर चाहिँ नि त्यो सुनवाई समितिभन्दा अगाडि जहिले पनि त्यो उहाँले चाहिँ नि 45 दिन कटाएरै गर्नुहुन्छ। अहिले 45 दिन कटाएर चाहिँ उहाँ अब उनीहरूलाई थाहा पाउँछ संविधान अब पार्लियामेन्ट फिर्ता हुन्छ भने थाहा पाएर 45 दिन कटाएर उहाँ चाहिँ त्यस्तो गर्नुहुन्छ। त्यो पहिले पनि त्यस्तै गर्नुभयो। त्यस कारण चाहिँ यसमा चाहिँ अब संवैधानिक कुरा हुनाले मैले अहिले चाहिँ नि यही भन्न सक्ने कुरा छैन। तपाईँहरूसित भर्खर धेरै जसो त्यहाँ वकिल साथीहरू पनि हुनुहुन्छ, संविधानविद साथीहरू हुनुहुन्छ, उहाँहरूसित सल्लाह गरेर चाहिँ उहाँ सबभन्दा ठुलो हाम्रो त संविधानविद त भण्डारीजी नै हुनुहुन्छ। सल्लाह गरेर चाहिँ के हुनसक्छ हामी गर्छौँ। र मलाई विश्वास छ कुनै हामीले चाहिँ एउटा दुईवटा मान्छे राखेर पक्षको राखेर कुनै हालतमा समर्थन हुँदैन त्यो कुरा। तर कुरो के भने संवैधानिक कुरा हुनाले संवैधानिक परिषदले गरेका कुरा बदमासी पनि गरेको हो, हामी त्यहाँ विरोध पनि गरेका छौँ। म मिटिङमा पनि गइनँ, बोलाएको पनि गइनँ। त्यसो हुँदा चाहिँ अब उनले गरेका निर्णय संविधान त चाहिँ संविधान आयोगले, संवैधानिक परिषदले, सरी संविधान होइन, यो आयोग सुनवाई समितिले पास गर्नुपर्ने चाहिँ बाध्यता छ। त्यहाँ सुनवाई समितिले 45 दिनभित्र पास गरेको भने आफू स्वतः ओली भन्ने शर्त छ त्यहाँ चाहिँ। त्यस कारण चाहिँ संविधान संशोधन सम्बन्धी कुरा हो भने संविधान संशोधन गर्न वैधता हामीले खिलाफै छौँ, पहिले खिलाफ सम्पूर्ण खारिज गर्नुपर्छ। वैधता वास्तवमा विरोध गरेको म मोटर विषयले पनि लेखेको मान्छे हो मैले त्यहाँदेखि। त्यस कारण चाहिँ त्यो कुरामा चाहिँ तपाईँहरू मिल्दै पाउनु भएको हुन्छ। यसमा संवैधानिक परिषदले गरेका कुराहरूमा, सुनवाई आयोगको कुराहरूमा चाहिँ संविधान त संविधान संशोधन गर्नु सकिने सकिने नसकिने, संविधान संशोधन गर्न सकिने स्थिति छैन अहिले। संविधान संशोधन गर्नु नहुने अवस्था, संविधान संशोधन बाहेकका कुरामा चाहिँ हामी जे जे गर्न सक्छौँ हामी गर्ने तयार छौँ, गर्ने विश्वास दिलाउन चाहन्छु। अब अहिले चाहिँ तपाईँले भन्नुभयो सरकारपछि के गर्नु भन्नुभयो। कहीँ म चाहिँ प्रचण्डजीले भनिसक्नुभएको छ र पहिलो क्याबिनेटमै हामी चाहिँ यो कोभिड र बाढ सम्बन्धी जो अहिले जनताले सबभन्दा दुःख भोगेको छ, कोभिडमा जनता मरेका छन्। अब अर्को भेरिएन्ट आइसकेको छ, कोरोनाको अर्को चाहिँ यो के अरे बाढले पहिलो क्याबिनेटले नै चाहिँ के भनेदेखिलाई यो सम्पूर्ण नेपालीलाई फ्री अफ कस्ट नै चाहिँ त्यो खोप व्यवस्था गर्छौँ भनेदेखिलाई यो चाहिँ बाढवालाको लागि त्यतिखेर हामी के के गर्नुपर्छ सम्पूर्ण चाहिँ जे जे नुकसानलाई हामी चाहिँ सरकारले पुरा व्यवस्था गर्दै जे जे नोक्सान भयो नुकसान भरपाई गर्ने गरिने कुरो पनि विश्वास गराउन चाहन्छु। अरू कुराका सम्बन्धमा चाहिँ नि सम्बन्धित मन्त्रीले बोले जस्तो चाहिँ नि ठुलो चलखेल छ के अरे यसको कमिसनको यो खोप कुरा ठुलो चाहिँ नि कुरा छ भने आफैले सम्बन्धित मन्त्रीले भनेको छ। त्यहाँ चाहिँ नि मलाई चाहिँ नि यो के अरे यो त्रिपाठी मन्त्रीले भनेको छ, मन्त्रीले भनिसकेका हुनाले चाहिँ नि उनी स्वयंले भनेको छ। यसमा कमिसनको चलखेल भएको हुनाले मैले ल्याउन सकिनँ। बिचमा गएर चाहिँ नि आफै गएर त्यहाँ चाहिँ ल्याउनु खोजेका छन्। त्यस कारण मैले भनेको कि मन्त्री पनि चिन्न नपाउने, सरकार गभर्मेन्ट टु कम्पनी चिन्न नपाउने, गभर्मेन्ट टु कम्पनी चिन्न नपाउने बिचमा चाहिँ त्यहाँ चाहिँ उनका हतियारहरू चाहिँ आएको मन्त्रीले भनेको छ। त्यसो हुनाले यो प्रधानमन्त्री ओलीजीले कतिसम्म गर्नुहुन्छ भन्ने कुरा स्पष्ट भइसक्यो नि। अब अरू चाहिँ नि धेरै कुरा उहाँ साथीहरूले भनिसक्नुभयो। म दोबारा के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई कपिल श्रेष्ठले एउटा कुरा उठाउनु भएको छ। त्यसमा चाहिँ के छ भनेदेखिलाई नेपाली काङ्ग्रेस पार्टीसित यो पार्लियामेन्ट बोलाउन सक्ने सदस्यमा सङ्ख्या पनि थिएन। सत्य कुरा त्यही हो। सत्य कुरा के हो भनेदेखिलाई हामी त सङ्ख्या पुग्दैन थियो, पार्लियामेन्ट बोलाएको थियो, पार्लियामेन्ट छलफल गरौँ भनेर सङ्ख्या पुग्दैन, हामी गरेर त्यसै बोलाउनु पर्ने थियो, बोलाउँथ्यो। स्थिति भएर चाहिँ हामी दुईजना मान्छे चाहिँ भाइले निर्माण भएपछि हाम्रो सङ्ख्या पुगेन, सङ्ख्या नपुगेको हुनाले यो चौथाइ चाहिने, यो चौथाइ हामीसित थिएन। हेर्नुहोस्, यो चौथाइ नभइकन चाहिँ नि त्यो के अरे संसद बोलाउन सक्ने स्थिति थिएन। त्यस कारण चाहिँ बोलाएको उनले चाहिँ ओलीसँग मिल्ने जस्तो गरेर बोलाएको थियो उनीहरूले। तेस्रो कुरा के छ भनेदेखिलाई हामी जनताको जनमतले हामी हार्यौँ, हारेपछि चाहिँ अब हतार गर्ने काम गरेर केही समय पेसेन्स गर्नुपर्ने सोचेको भन्ने कुरा होइन। हेर्नुहोस्, अब त्यसमा पनि भन्नु छ भनेदेखिलाई अब यो समानुपातमा त ओलीजीको र हाम्रो काङ्ग्रेस पार्टीको फरक छ, धेरै फरक छैन। त्यसमा उहाँलाई बिग्रिएको कुरा त्यो नलागौँ। अहिले चाहिँ एउटा परिस्थिति राम्रो बनेको छ। र ओलीजी चाहिँ कस्तो मान्छे भनेदेखिलाई अत्यन्तै चाहिँ त्यो उखान तुक्काको भर लगायत सम्पूर्ण चाहिँ अप्रजातान्त्रिक वृत्ति नै छन्। अत्यन्तै मन परी गर्ने, तानाशाही प्रवृत्ति लागू गर्ने, जो उनले चाहिँ कुरा गर्थे, प्रजातन्त्रको पनि कुरा गर्थे, ती चाहिँ मौका पाएपछि कति अप्रजातान्त्रिक छन्, कति तानाशाही छन्, कति डिक्टेटोरियल अप्रोच छन्, स्पष्ट हुन सक्छ। अब अहिलेको समयमा के छ भनेदेखिलाई हेर्नुहोस्, राष्ट्रपति स्वयंले भनेको हुन्। राष्ट्रपति स्वयंले धारा 5(2 अनुसार होइन, धारा 76(5(2 अनुसार उनले चाहिँ मान्छेको लिस्ट दियो भनेको। त्योभन्दा अगाडि सबै सकिसकेको थियो। चार छोड्यो भन्छ नि, त्यो पनि होइन, चार त हामी गरेका हौँ अदालतमा। अदालतले लिँदै लिँदैन, भोलिपल्ट आऊ भने भोलिपल्ट चाहिँ उहाँ भङ्ग गरिसकेबाट कहाँ दल्किनु, भोलिपल्ट राख्यो, भङ्ग गरिसक्यो, त्यहाँबाट आउनु हुँदैन सोध्छु अदालतले दल्किएपछि समस्या भएको चारमा हामीलाई भोलिदिनु हो। राष्ट्रपतिलाई सब कुरा थाहा छैन। राष्ट्रपति जब माग्यौँ त्यो 6(5)(2) मा आऊ भनेर आयो मागेपछि हामीले त्यसै अनुसार छैन। त्यसमा स्पष्ट छ, कुनै संसद सदस्यले चाहिँ यो चाहिँ विश्वास दिलाउन सक्ने, विश्वास पर्याप्त आधार प्रस्तुत गर्न सकेमा, बहुमत प्राप्त गर्न सक्ने आधार, बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्नुपर्ने छ भन्ने छ। हामीले बहुमतको आधार प्रस्तुत गऱ्यौँ। हामीहरूले सबै उहाँहरू मित्रहरूले मलाई चाहिँ परामर्श पनि हाल्नुभयो, हामी गयौँ। त्यसमा चाहिँ कुनै सदस्य पार्टी भन्ने नै छैन त्यो, कुनै पनि सदस्यले, संसदको कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने एउटा वाक्यांश छ। त्यसैको आधारमा त्यो राष्ट्रपतिले त्यही कुरा बोलेको भनेर भएको भन्दा राष्ट्रपति चाहिँ नि भनेको कुरामा राष्ट्रपति ठिक एउटा शनाखत गर्न सक्छ, इन्डियामा गर्छ नि, एकपल्ट राष्ट्रपतिले गरेको छ त्यो कुन साइडको हो भनेर मान्दैमा बोलाउँछ। अहिले अस्ति इन्डियामै पनि यो प्रान्तमा पनि त्यही गरेको छ। उसमा के यो एउटा प्रान्तमा चाहिँ के अरे यो राजस्थानमा कि अथवा मध्य प्रदेशमा त्यहाँको चाहिँ राज्यपालले को कता हो को कता हो त्यहाँ लागू भ्याएको छ राष्ट्रपति। त्यो राष्ट्रपतिले त्यसलाई बोलाउनु पर्दैन थियो, नबोलाइकन चाहिँ नि हामीले सबको सिग्नेचर गरिरहेको छौँ, नबोलाइकन चाहिँ नि ओलीको कार्यकर्ता जस्तो भएर राष्ट्रपतिको गरिमालाई गरेर आफैले आफैले यो दावा गरेर आऊ भनेर माग्ने, दावा गरेर आएपछि सिग्नेचरसहित हामी माग्दाखेरि चाहिँ उसले चाहिँ ओलीको कार्यकर्ता जस्तो भएर गरी त्यो चाहिँ ठुलो राष्ट्रपति पदको चाहिँ ठुलो गरिमालाई उनले सिद्ध्याएकी छन्।
भेरिफाई भेरिफाई
त्यस कारण चाहिँ यो हर्ट भइसक्यो, त्यो देशको उनले गल्ती हो, उनले आफैले गर्नु भएको छ। उनले बुद्धिवृत्ति गर्ने भने के मान्नुपर्छ? त्यसो भएको हुनाले चाहिँ यो चाहिँ कुरा चाहिँ राष्ट्रपतिले धेरै ठुलो गल्ती गरेका हुन्। त्यसको चाहिँ यो आफैले बनाएको कुरा आफैले काटेको कुरा गर्न पाइन्छ। त्यसो भएको हुनाले चाहिँ अब हामी चाहिँ अदालतमा भरोसा गरेका छौँ। मलाई लाग्छ नेपालको अदालत स्वतन्त्र न्यायपालिका हो, न्यायालय हो। अब यो चाहिँ कुनै पनि यो तागतको दबाबमा लाग्ने छैन।
मैले सुनेअनुसार देखेअनुसार त त्यत्रो चाहिँ नि खारिएका न्यायाधीशहरू हुनुहुन्छ त्यहाँ, स्वतन्त्र न्याय प्राधिकारले पछ्याउनु हुनेछ, न्याय गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। हेर्नुहोस्, अहिले के हुन्छ कि हुन्न भन्ने कुरामा हल्ला लाग्ने कुरा छैन। विश्वास गरौँ। र म भनिसकेँ बाबा अदालतको भावना मलाई अदालतले राष्ट्रको नेपालको राष्ट्रको अदालत हो यो। इन्डियामा कुन अदालतले उसको कुरा मान्छ? प्राइम मिनिस्टरको कुरा मान्छ त्यहाँ मणिपुरको अदालतले, इन्डियाको अदालतले, बेलायतमा कसले मान्छ त्यहाँ, अमेरिका कहाँ मान्छ? कहीँ पनि मान्दैन अदालतले। अदालतले स्वतन्त्र न्याय हुनाले मलाई विश्वास छ अदालतले चाहिँ गर्नेछ भन्ने मेरो विश्वास छ। त्यस कारण चाहिँ नि यसमा चाहिँ हामीलाई विश्वास छ। यसैले चाहिँ नि तपाईँहरू आफ्नो काम साम छोडेर यत्रो सङ्ख्यामा आउनुभयो, यसमा गरी जस्तो त्यति आउनुभयो। अब अहिलेको चाहिँ भौतिकवादीहरू चाहिँ कुनै पनि मुद्दा भेटेका मान्छेहरू आउनुभयो। त्यस कारण चाहिँ त्यस्तो मान्छेहरू आउने एउटा रेस्पेक्ट गर्ने मान्छेहरू, रेस्पेक्ट गर्न नसक्ने मान्छेहरू के देश चलाउँछ, के देश चलाउँछ। त्यस कारण चाहिँ म शुद्ध भाषा बोलेको छैन, त्यो कुरा छैन। त्यस कारण हामी सहयोग गरौँ। उहाँबाट भनिसकेँ, कोभिड हाम्रो प्राथमिकता हुन्छ, वार प्राथमिकता हुन्छ, अरू चाहिँ प्राथमिकता होइन, 35 कुरामा हामी लाग्छौँ। र हाम्रो बिचमा जो अनेक किसिमको सङ्कटको समय पैदा गरिदिनु भएको छ, हामी विश्वास नगर्नु अलिक कुरो छ यसमा चाहिँ। त्यसै कारण चाहिँ मलाई विश्वास छ, अदालतमा हामीलाई विश्वास छ, अदालतले निर्णय गर्नेछ। त्यसमा चाहिँ हामी सबै ठाउँमा छौँ, हामीलाई विश्वास छ। हामी चाहिँ भोलिको दिनमा राष्ट्रलाई सच्चा मानेमा हामी बनाउनेछौँ, गराउनेछौँ भन्ने विश्वास गर्न चाहन्छु।